कार्यहरू। तलका वाक्यहरू आवाज निकालेर सबैले पढ्नुहोस्। यो पढ्नुपर्ने हुन्छ। हजुरबाले हामीलाई कथा सुनाउनुभयो। मलाई कथा पढ्न मन लाग्छ। राजसभामा धेरै मानिसहरू थिए। स्याबास, यसै गरी जुक्ति बुद्धिले काम गर्नुपर्छ भनेर यो वाक्यहरूलाई उच्चारण गर्नुपर्छ। त्यो भयो भने हामीले कथा पढ्नलाई पनि सजिलो हुन्छ। अब यहाँ चित्रमा पनि देखाएको छ, एउटा खोपडी लिएर एकजना आएको देखाएको छ। के रहेछ त हेर्नुहोस् त। तलका प्रश्नहरूको उत्तर भन्नुहोस्। के तपाईँले लोककथा पढ्नु भएको छ? पहिला कतै लोककथा पढ्नु भएको छ कि छैन? मानिसको बुद्धिको जाँच कसरी गर्न सकिन्छ? कसरी होला त मानिसको बुद्धिको जाँच गर्ने तरिका के होला त? त्यसै गरी देखेको र सुनेको कुरामध्ये तपाईँ कस्तो कुरामा विश्वास गर्नुहुन्छ? देखेको र सुनेको हजुर कुनमा चाहिँ हजुरले विश्वास धेरै गर्नुहुन्छ त? कस्तो मानिसलाई बुद्धिमानी मानिस मानिन्छ? हामीले मान्दाखेरि बुद्धिमान रहेछ यो भनेर कस्तो मान्छेलाई चाहिँ भन्छौँ त बुद्धिमान भनेर? त्यसै गरी कस्तो मानिसलाई श्रेष्ठ मानिस भन्न सकिन्छ भनेको उच्च माथिल्लो दर्जाको ठुलो मान्छे भन्न सकिन्छ त। अब त्यसै गरी अब तलको हेर्दै जाउँ। तलका वाक्यहरू आवाज निकालेर पढ्नुहोस्। लोककथाहरू काल्पनिक हुन्छन्, सत्यमा आधारित हुँदैनन्, सोचेर कल्पना गरेर लेखिएको हुन्छ। काल्पनिक भए पनि लोककथा सन्देशमूलक हुन्छ। यसले चाहिँ कुनै न कुनै सन्देश वा शिक्षा चाहिँ बोकेकै हुन्छ। लोककथामा भूत, प्रेत, मसान जस्ता पात्रहरूको प्रयोग गरिन्छ। अब यो लोककथामा चाहिँ त्यो घटेका घटनाहरू, भूतको कथाहरू, यस्ता कथाहरूलाई चाहिँ विशेष गरी यसमा लिएको हुन्छ है। यसमा लोककथामा राजा, महाराजा, राजदरबारका प्रसङ्गहरू पाइन्छन् भनेको पुरानो बेलामा हुने त्यही नै हुन्। पुराना हवेलीहरू, पुराना घरहरू, पुराना महलहरू है, राजा बस्ने घरहरू, ती सबैका कुराहरू हुन्छ। सुनेको कुरामा भन्दा देखेको कुरामा विश्वास गर्ने मान्छे विद्वान मानिस हो भनेर हामीले बुझ्नु पर्यो। सुनेको कुरा भन्दा देखेको कुरा विश्वास गर्ने मानिस चाहिँ बुद्धिमान मानिस हो। यो पहिला प्रश्न सोधेको थियो, याद छ कि छैन हजुरलाई? बुद्धिमान मानिसलाई पराजित गर्न बुद्धिकै प्रयोग गर्नुपर्छ। जो बुद्धिले एकदमै सज्जित छ उसलाई जित्नलाई हामी ऊभन्दा बुद्धिमान नभइकन हुँदैन। बुद्धिलाई बुद्धिले नै जित्छ। हामीले सुनेको कुरा बोलिहाल्नु हुँदैन। हामीले केही कुरा सुन्यौँ भने त्यो कुरालाई हामीले प्याच्च बोलिहाल्नु हुँदैन, विचार गरेर मात्रै बोल्नुपर्छ, किनकि सुनेका कुराहरू सबै सत्य हुन्छन् भन्ने छैन। अब मूल पाठमा आउँ है त। मूल पाठमा के भनिएको रहेछ? भाइ बहिनीहरू, तपाईँले खरायो र सिंहको कथा त सुन्नुभएको छ। खरायोले जुक्ति बुद्धि लगाएर सिंहलाई इनारमा खसाली जङ्गलका अन्य जनावरहरूलाई सुरक्षित तुल्यायो। राजकुमार दिक्पालको कथा सुन्नुभएको छ? त्यसमा जस्तो चाहियो त्यस्तै रूप धारण गर्न सक्ने राक्षसहरू पात्र छन्। लोककथामा चराचुरुङ्गी तथा जनावरहरू पनि बोल्छन्। ढुङ्गा, माटो, रुख बिरुवाहरूले पनि मान्छेले जस्तै व्यवहार गर्छ। लोककथामा वर्णन भएको कुरा तथ्यमा आधारित हुँदैन। कुनै कुरा बताउँदा रे अरे भनेर अनभिज्ञता प्रकट गरिएको हुन्छ। लोककथाले पाठकलाई, श्रोतालाई मनोरञ्जन त दिन्छ नै, साथमा नैतिक सन्देश पनि दिन्छ। टाउकाको मोल कथामा भूत प्रेत तथा मसानहरू पात्र रहेका छन्। राजा अमरबुद्धिलाई सङ्कटमा पारेर आफ्नो कुरा लागू गर्न चाहने महामसानले एउटा खप्पर लिएर त्यसको मूल्य सोध्यो। महामसानले राखेको समस्याको हल निकाल्न नसकेर हाहाकार मचिएको अमरबुद्धिको राज्यलाई एक बाहुनको बुद्धि तथा साहसका कारण कसरी शान्ति आयो, कसरी समस्या समाधान भयो, कथा पढेर बुझ्ने प्रयास गर्नुहोस्। यो चाहिँ कथामा दिएको छ। हामीले कथा पढिसकेपछि हामीले बुझ्छौँ भनेर भनिएको छ। अब यसलाई हामी कथा सुरु गर्छौँ। एका देशमा अमरबुद्धि नाम गरेका एक राजा थिए। उनी साह्रै प्रतापी थिए। राजाको असल र विवेकपूर्ण शासनका कारण उनको देशको नाम खुब फैलिएको थियो। अमरबुद्धिको आफ्नो बुद्धि पनि अमरै थियो। त्यसबाहेक उनका सल्लाहकार तथा मन्त्रीहरू अत्यन्तै होसियार र हरेक कलामा निपुण थिए। उनका प्रजा पनि शान्त र खुसी थिए। उनीहरू राजाप्रति आदरभाव राख्थे। राजा पनि सधैँ जनताको कल्याण कसरी हुन सक्छ भनी मरिमेट्थे। जनता पनि राजालाई नयाँ नयाँ सल्लाह दिने सोच विचारमा लागिरहन्थे। त्यसैले अमरबुद्धिको देश सुख र शान्तिको देश भनेर संसारभरि कहलिएको थियो। त्यस देशमा अकालमा कुनै मानिस र प्राणी मर्दैनथिए। अकालमा मरेको जीवको स्वाद नपाउने यता मसानहरूलाई भने नमज्जा लागिरहेको थियो। मसानहरू भूत प्रेतलाई खुब जोसाइरहन्थे। तिमीहरूले मान्छेलाई केही गर्न सक्ने होइनौ नि भन्थे। उनीहरू भने भित्रभित्रै मुरमुरिरहेका थिए। यो कुरा साह्रै चर्किसकेपछि भूत प्रेत पिशाच र मसानहरू मिलेर महामसान कहाँ सम्मेलन गरे। अनेक बुद्धि जुक्ति लगाउँदा पनि असफल भएको दुःख पुकार गर्दै सबैले भने, अमर बुद्धिको देश र उनका जनतासँग हामीले रिस गरेर त्यसै बसिरहनु भन्दा कुनै जुक्ति बुद्धि लगाएर केही गर्नु बेस होला। जसरी हुन्छ अहिलेसम्म हामीलाई अशान्त पारेको साटो त नफेरी हुन्न। यस काममा हाम्रो बुद्धिको केही सिप लागेन। त्यसैले हाम्रो मुख्य भरोसा भएका महामसानले नै एउटा योजना तयार गर्नु पर्यो। सबैको कुरा सुनेपछि महामसानले भन्यो, मेरो आशामुखी सहयोगीहरू, म यो समस्या छिटै समाधान गर्नेछु। अहिलेसम्म म बाटो हेर्दै थिएँ। अब एक सालमा यस देशको रूप नै अर्कै बनाइदिनेछु। बुद्धिमानलाई बुद्धिले हराउनु पर्छ, विद्वानलाई विद्याले नै गिराउनु पर्छ भन्दछ। अमर बुद्धि दुवै कुरामा निपुण छन्। म पनि यस्तो जुक्ति गर्ने छु जुन जुक्तिको फेरोमा परेपछि सबै हाम्रा इच्छाका शिकार हुनेछन्। म अब योजना बनाउनपट्टि लाग्छु। लौ, आजको ठिक 15 दिनमा लौ, आजको ठिक 15 दिनका दिन तिमीहरू सबै यहीँ भेला हुनु। जे गर्दा राम्रो कल्याण होला म त्यही गर्दै जाउँला। त्यस दिनदेखि फेरि हामी दशैंपछि सुरु गरौँला। आफ्ना सबै सभासदहरूलाई बिदा गरेर महामसानले एउटा मानव खप्पर हातमा लियो र मानिसको रूप लिएर अमरबुद्धको दरबारतिर प्रस्थान गर्यो। राजभवनमा भएको सभामा बसिरहेका राजाका अगाडि पुगेर हत्तपत्त बिन्ती चढायो, बडा इन्साफी महाराज, मलाई सपनामा यस खप्परले आएर भन्यो, मेरो मोल कति पर्छ? यो ठिकसँग बताइस् भने म यहाँबाट फर्कन्छु, नत्र भने तँ, तेरो सन्तान र सम्पूर्ण देशभरि खप्परै खप्पर पारिदिन्छु, सारालाई स्वाहा पारिदिन्छु। यसका लागि म 7 दिनसम्म पर्खन्छु। महाराज, मैले कति गर्दा पनि ठिकसँग जवाफ दिन सकिनँ, त्यसैले यथार्थ कुरा महाराज समक्ष राखौँ भनेर आएको छु। मैले चिने जानेका कसैले पनि यो टाउको मोल बताउन सकेनन्। यस सभाका कुनै विद्वान वा यस देशका जनतामध्ये कसैले यस टाउको मोल बताउन सके बेसै भयो, नत्र यो राज्य मसान हुनेछ। महाराज, अन्यथा यस देशमा सबै मानिसले प्रेत, पिशाच र मसानको अधीनमा रहनुपर्नेछ। आफ्नो कुरा राखिसकेपछि महामसानले राजाको अनुहारमा हेऱ्यो अनि बिस्तारै भन्यो, सरकारले नै केही उपाय निकाल्नु पर्यो सरकार। मसानहरू आफ्नो योजना सफल हुन लाग्यो भनेर रमाएका थिए। महामसान पनि राजालाई वशमा राख्न सक्ने भएँ भन्ने सोच्दै थियो। यता दरबारमा भने भित्रभित्रै हाहाकार मचिएको थियो। बादलले ढाक्न थालिसकेको थियो। आफ्नो कुरा खुरुखुरु सुनाएर महामसान खप्पर लिएर मान्छेकै रूपमा अमरबुद्धको दरबारबाट फुत्त निस्कियो। भोलिपल्ट राजाले दरबारमा बैठक बोलाए। त्यस टाउकाको मोल कति भन्ने बारे छलफल सुरु भयो र निर्णय भने हुन सकेन। पर्सिपल्ट पनि त्यही विषयमा विचार विमर्श भयो। विभिन्न विचार निस्के, तर टाउको मोल निर्धारण गर्ने कुनै आधार निस्कन सकेन। राज्यभर सो टाउको मोल बताउन सक्नेलाई ठूलो पुरस्कार र मान पदवी समेत दिइने भनी सरकारका तर्फबाट घोषणा भयो। त्यसको भोलिपल्ट मध्याह्नभित्रमा टाउकाको मोल बताउनु पर्ने थियो। समय बित्दै गइरहेको थियो। त्यतिखेरसम्म पनि देशका बडा बडा बुद्धिजीवीहरूको प्रश्नको उत्तर खोज्न असमर्थ रहे। उता भूत प्रेत पिशाच र मसानहरू आफ्नो योजना सफल हुन लागेको भनी खुब रमाएका थिए। यता दरबारमा भने भित्रभित्रै हाहाकार थियो। सबैलाई मृत्युको बदलाले ढाक्न थालेछ। सारा मसान हुने भयो भन्ने डरले सबैको ओठ तालु सुकिसकेको थियो। यता यत्रो ठुलो पुरस्कारको घोषणा र उतातिर राज्य नै महामसान हुने भयङ्कर कोलाहल प्रत्येकले सुनिरहेका थिए। त्यसै सहरको पारिपट्टि एकान्त झुपडीमा बस्ने एउटा वृद्ध ब्राह्मणले पनि यो कुरा सुनेका थिए र कुराले उनी पनि चिन्तित भए। उनले विचार गरे, अवश्य यस्तो बाजी राख्ने भूत प्रेत नै हुन सक्छन्। म मसाने भाषा पनि बुझ्दछु। मसानमा यसबारे बैठक पनि चल्दै होला। आज रातभरमा कुनै युक्ति निकाल्न पाए राम्रो हुन्थ्यो। यी बाहुनले दुई जना बलिया र आँटिला मानिसलाई बोलाएर मसानको एक छेउमा देखाएर भने, हेर भाइ हो, राजा प्रजा सबैलाई भूत प्रेतले हताश पारेका छन्। भोलिको मध्य दिन हामी सबैको काल हुनेछ। त्यसैले मलाई मुर्दा जस्तै बनाई त्यस ठाउँमा लैजाऊ र एउटा चारकुने खाडल खनेर बन्धन फुकाई त्यहीँ सुताइदेऊ। मलाई परालै परालले छोप र त्यसमाथि सास फेर्न बाधा नपर्ने गरी बालुवा छरेर पुर। भोलि बिहान सूर्योदय हुनासाथ आएर खोस्र। म मरेको हुन्न। मरेकै भए पनि मेरो साथमा शालिग्राम बनेको कागज र कलम हुनेछ। त्यस कागजमा केही लेखिएको हुनेछ। त्यो कागज झिकेर सकेसम्म चाँडो राजाको सामुमा पुर्‍याइदिनु। देश र जनतालाई बचाउन सक्छु कि हेरौँ। तपाईको कुरा असम्भव हो। यसबाट तपाईको ज्यान जोखिममा पर्ने डर छ भनेर ती दुई जनताले अलि भन्दा पनि बाहुनले मानेनन्। बुढा बाहुनको प्रतिज्ञा र हिम्मत सुनेर तिनीहरूले बाहुनले भने जस्तै गरी पुरे। बिचरा बाहुनलाई केही होला कि भनी डराई डराई हल्कासित परालले छोपेर बालुवा छरछार मात्रै गरी तिनीहरू फर्के। मध्यरातमा महामसानका सबै परिवार जम्मा भए। भोलिदेखि आफ्नो रजाई चल्ने विश्वासले सबै दङदास थिए। रमाइलो कुरा हुँदै थियो। त्यत्तिकैमा महामसानकी कान्छी छोरीले भनी, बाबा, सुन्दा मामुली कुरा जस्तो भए पनि यसको उत्तर साह्रै गाह्रो रहेछ कि के कसो।
नत्र यत्रा यत्रा विद्वानहरूले किन बताउन नसकेका? मलाई पनि जान्न उत्सुकता भइरहेछ। भन्नुहोस् न, कति पर्छ एउटा टाउकोको मोल? छोरीको जिज्ञासा सुनेर महामसानले भन्यो, छोरी, यसको जवाफ भोलिको मध्यदिन सकिएपछि बताउँला, आज त बताउन हुन्न। तर छोरीले ढिप्पी गरी। आखिर केही सिप्न लागेपछि उसले छोरीलाई भन्यो, ज्यादै जिद्दी गरिहाल्यौ, तर अब त मध्यरात पनि बित्न लाग्यो। भोलिको मध्यदिनसम्म तिमीहरूले आफू आफूमा पनि यो चर्चा नगर्नु। लौ सुन, एउटा सिन्को लिनु र एउटा कानबाट घुसार्नु। त्यो सिन्को सोझै गएर अर्को कानबाट निस्क्यो भने त्यस टाउकोको मोल 4 पैसा हुन्छ। त्यो सिन्को मुखबाट निस्क्यो भने 1000 रुपैयाँ हुन्छ। यदि त्यो सिन्को दुई टुक्रा भई एउटा घाँटीतर्फ र अर्को मुखतर्फ गयो भने त्यस टाउकोको मोल 1 लाख हुन्छ। टाउकोको मोल यही हो, तर भोलिसम्म यो कुरा कसैले सुन्नु नपाओस् नि। यसरी मुर्दाको रूपमा परिएका बुढाले आफूमाथि आसन जमाई बसेको महामसानको मुखबाट टाउकोको मोल थाहा पाए। सूर्योदय नहुनासाथ सहयोगीले खाडलबाट उनलाई निकाले। उनी मसानघाटबाट सरासर राजसभातिर लागे। मध्याह्नसम्ममा पनि टाउकोको मोल तोक्न नसकेको मध्यरातमा पनि टाउकोको मोल तोक्न नसकेकाले राजा र सबै सभासदहरू निराश थिए। ठिक त्यसै बेला हातमा खप्पर लिएको मानवरूपी महामसान ढल्की ढल्की राजसभामा पुग्यो। उसलाई देखेर सबै सभासद तर्से। उनलाई देखेर सबै सभासदहरू तर्से। उसलाई देखेर सबै सभासदहरू तर्से। उनीहरू आफ्नो वरिपरि मृत्यु फनफन घुमिरहे झैँ लाग्यो। सभामा उभिएर महामसानले भन्यो, जनतालाई सुख शान्ति दिन्छु भन्ने हे महाराज, टाउकोको मोल बताउन सक्ने कोही फेला परेन त? सभाको मुन्टो निहुरियो। सबै निला काला भए, तर कसैमा पनि बोल्ने साहस आएन। त्यसबेला सिंगे सभा चकमन्न थियो। यो देखेर मान्छेको रूपमा आएको महामसानले ठूलो स्वर गर्दै भन्यो, यति जाबो प्रश्नको समाधान नभएको राज्य र जनता अब सुरक्षित रहने छैन। महामसानले फेरि गम्केर भन्यो, अब आधा मुहुर्त मात्रै बाँकी छ। त्यसपछि समस्त राज्यमा मसानको अधिकार हुनेछ। त्यसपछि राज्यभर के हुनेछ विचार गरेका छौ? भनिदिन्छु। हाहाकार, चिन्ता, चिटचिटबाट चित्कार, भूत प्रेत पिशाच अनि महामसान। त्यति बेला तिनै बुढा बाहुन राजाको सभामा कराउँदै आइपुगे। महाराज, अमर बुद्धिको पवित्र देशमा यति सानो प्रश्नको उत्तर मिल्न नसक्ने होइन। यति सानो कुरामा यस्तो अशान्ति सुहाउन्न। सभाको टाउको उठ्यो। ती बुढाले मञ्चको माझमा उभिएर भने, म प्रत्येक टाउको मोल एउटा सिन्कोले गरिदिन्छु। यो उत्तर चाहन्छ? को उत्तर चाहन्छ? बुढाले महामसानतिर फर्केर भने, ए, तिमी नै हो महामसान? ठिक छ, म तिमीलाई प्रमाणसहित उत्तर दिन्छु। एउटा 3 भित्ते सिन्को मलाई देऊ। बाहुनको कुरा सुनेर खप्पर लिने मानिस सभाबाट निस्केर भाग्यो। खप्परे भागेको देखेर सबै हर्षित भए। एक जना सभासद जुरुक्क उठे अनि भने, त्यो खप्पर त त्यहीँ छ, हामीलाई अझै रहस्य खुलेको छैन, स्पष्ट गरियोस्। बुढा बाहुनले आफ्नो झोलाबाट 3 भित्ते सिन्को झिके। उनले खप्परको एउटा नाकको प्वालबाट त्यो सिन्को छिराए र देखाउँदै भने, यो सिन्को सोझै एउटा कानबाट पसेर अर्को कानबाट निस्कन्छ भने त्यो टाउको मोल 4 पैसा हुन्छ। जो एक कानले सुन्छ र अर्काले उडाइदिन्छ, जो एक कानले सुन्छ र अर्कोले उडाइदिन्छ, त्यो 4 पैसे मान्छे हो। यदि यो सिन्को मुखबाट निस्किन्छ भने त्यो टाउको 1000 रुपियाँ मोल पर्ने हो। जो सुनेको कुरा मनमा नराखी विचार नगरी बोलिदिन्छ त्यो मान्छे 1000 रुपियाँ मोल पर्ने हो। यदि यो सिन्को कानभित्रबाट भित्र पस्नासाथ चिरिएर दुईवटा भई एउटा घाँटीतिरबाट अर्को मुखतिरबाट निस्कन्छ भने त्यो टाउको मोल लाख रुपियाँ हो। जो सुनेको कुरा छानेर चाहिँदो जति मनमा राख्छ, अर्थात् ठिक ठिक मिलाएर बोल्दछ, त्यो श्रेष्ठ मान्छे हो। बाहुनदेखि खुसी भएर राजाले उनलाई अमूल्य पुरस्कार दिए। यसरी यो पाठ सिद्धिएको छ। यसमा के भनिएको छ त भन्दा जुन चाहिँ कुरा भएको छ, जुन कुराहरू कुरा गरिएको छ, जुन पाठमा हाम्रो जुन दिमागको कुरा गरिएको छ, जुन हामीले सोच्ने प्रक्रियाको कुरा गरिएको छ, हाम्रो दिमागी सन्तुलनको कुरा गरिएको छ, हामीले सोच्ने प्रक्रियाको कुरा गरिएको छ, ती सबै कुराहरूलाई मिलाएर यसमा राखिएको छ। यो के त टाउकोको मोल भनेर यसमा चाहिने सबै कुराहरूलाई मिश्रित रूपमा यसमा मिलाएर राखिएको छ। अब त्यसै गरी हामी अभ्यासतिर जान थाल्दाखेरि पहिलो अभ्यास आउँछ। पहिलो अभ्यास। अब हामी अभ्यासतिर जाँदाखेरि शब्द ज्ञान भनेर दिएको छ। तलको शब्दहरू उच्चारण गर्नु पर्यो भनेको बोल्ने शैली, त्यसलाई कसरी उच्चारण गरिन्छ, प्रोनाउन्सिएसन कस्तो हो, त्यो कुराहरूलाई याद गर्न यो दिएको हो। जस्तै विवेकपूर्ण, अमर बुद्धि, विचार विमर्श, मध्याह्न, जिद्दी, चिच्याहट, खप्पर, अमूल्य, ब्रह्माण्ड, भयङ्कर। यी शब्दहरूलाई हजुरले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोला, अनि मात्र याद हुन्छ र कसरी लेखिएको छ भन्ने कुरा पनि याद गर्नुहोला। मूल्य राख्दाखेरि के गरिएको छ ती कुराहरूलाई पनि ध्यान दिन म अनुरोध गर्दछु। त्यसै गरी तलको शब्दको अर्थ लेख्नुहोस्। यो शब्दको अर्थ के होला त भन्ने कुरा भयो। इन्साफी के होला त? इन्साफी भनेको दिने र ठिक इन्साफ पाएकोलाई इन्साफी भनिन्छ। त्यसै गरी कल्याण भनेको सबैको राम्रो गर्नेलाई हामी कल्याण गर्ने भन्छौँ। अब यसमा के छुटेको छ भन्दा अगाडिपट्टि हजुरहरूलाई म राखिदिनेछु शब्द अर्थहरू है। त्यसपछि अधीन भनेको कसैको तल बस्नु, कसैले हजुरलाई चलाउनु, हजुर अरूले भनेको अनुसारले काम गर्नु, त्यसलाई अधीन भनिन्छ भने। त्यसै गरी अर्को छ जुक्ति भनेको बुद्धि जस्तै कुरा हो। हामीले जुक्तिका साथ कामहरू गर्नुपर्छ। हाहाकार भनेको काम गर्दाखेरि हाहाकार मचिएको हुन्छ, डरलाग्दो चिज हुन्छ भन्ने कुरा भन्नु पर्यो। त्यसपछि उत्सुकता भनेको मनभित्र भएको केही कुरा जुन चाहिँ निकालेर भन्नुपर्ने हुन्छ। उत्सुक हुने मान्छेहरू, उत्सुकता भनेको त्यो आफूलाई चाहिने कुरा, कुनै कुराको बारेमा जान्ने इच्छा हुनेलाई उत्सुकता भनिन्छ। अब सूर्योदय भनेको सूर्यको उदय, सूर्य उदाउनेलाई हामी सूर्योदय भन्छौँ। त्यसै गरी समाधान भनेको कुनै चिजको पनि रोक्ने कामलाई समाधान गर्ने भनिन्छ। समाधान भनेको रोक्ने कामलाई समाधान गर्ने भनिन्छ है। अब त्यसै गरी कुनै काम समापन गर्नेलाई पनि के भनिन्छ त भन्दाखेरि समाधान गर्ने भनिन्छ। कुनै चिज बिग्रियो भने त्यसलाई बनाउने, समाधान गर्ने हुन्छ। कुनै चिजहरू हामीले गर्दाखेरि केही भयो भने त्यसलाई मिलाउँदा हामीले के भन्छौँ, त्यसलाई समाधान गरेको भन्छौँ। त्यसै गरी अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब वाक्य बनाउनु पर्ने भयो। हाहाकार, मेरो घर छेउमा आगो लागेको थियो र दमकल आएपछि त झन् हाहाकार मचियो है। त्यसै गरी जनता, हामी जनताले नै छानेर प्रधानमन्त्री बनाउन पाउन पर्छ है। शिकार, हामीले वन्यजन्तुको शिकार, अवैध शिकार गर्नु हुँदैन। त्यसै गरी खुरुखुरु, म मेरो कार्य खुरुखुरु गर्छु। हजुरले बुझिने गरी वाक्य बनाउनु पर्यो है। बिन्ती चढाउनु, म मेरो छोराको व्रतबन्धको निमन्त्रणाको लागि हजुरसँग के शब्द थियो अरे, बिन्ती चढाउन चाहन्छु है। निपुण, म कुनै पनि काममा निपुण छु, गर्न सक्ने छु है। असफल, असफलताले नै मानिसलाई सफलताको बाटो देखाउँछ है। त्यसै गरी आयो सल्लाहकार, जसले कुनै कुराको बारेमा भन्छ उसलाई सल्लाहकार भनिन्छ। अब के आयो, तलका शब्दको उल्टो अर्थ दिनुहोस्। अब उल्टो हुनु पर्यो। खुसीको दुखी, मानको अपमान, सम्भवको असम्भव। यसरी हजुरले पाठको अभ्यास गर्दै नै जानु पर्यो। यसलाई म सबै गर्न थालेँ भने सिद्धिँदैन, हजुरको अरू पनि धेरै चिजहरू छन् सक्नुपर्ने, यो हजुरको सकिँदैन मैले सबै गरिदिन थालेँ भने है। त्यसैले मैले सबै चाहिँ गर्दिनँ, त्यो कुरा याद गर्नुहोला। अब सबै नगर्ने भए कुन कुन गर्ने त भन्दाखेरि हजुरलाई म त्यो कुरा चाहिँ भनिदिन्छु जुन चाहिँ हजुरलाई सजिलो हुँदै पनि जान्छ। अब हजुरलाई मैले के को गरिदिन्छु त भन्दाखेरि शब्द र अर्थबीच जोडा मिलाऊ भन्ने कुराहरू चाहिँ म गरिदिन्छु। यो गर्दा चाहिँ कुनै पनि अप्ठ्यारो पर्दैन। जस्तै जोडा मिलाउनलाई कसरी मिलाउनुहुन्छ त हजुरले? रहस्य, रहस्य भने के होला? मरेको मान्छे हो, भित्री कुरा हो, यसलाई हजुरले मिलाउन सक्छ्यो। भित्री कुरा भनेर हजुरले यसलाई जोडा मिलाउन सक्छ्यो। रहस्य भनेको भित्री कुरा भयो। त्यसै गरी हामीले अर्को के लिन सक्यौँ? आशामुखी, आशा लिने, आशा गरेर बस्ने, आशामुखी। अब त्यसै गरी अब के हुनसक्छ त? मुर्दा, मरेको होइन त, मुर्दा भनेको मरिसकेको भयो। त्यसपछि अमूल्य, जसको मोलै छैन, कति पर्छ ठेगानै छैन हैन। मामुली भनेको केही पनि नभएको मामुली कुरा, त्यो केही पनि ठुलो चिज नभएको के भनिन्छ त? झिना मसिना सानातिना भनेको के हो त? मामुली कुरा भयो। त्यसै गरी अर्को पालो आयो मसान घाट भनेको के हो त? आर्य, अर्काको कब्जा होइन, के मिलेन। अधीन भनेको अर्काको कब्जा, अनि त्यसपछि मसान घाट भनेको चासो रुचि, मसान घाट भनेको चासो रुचि भयो, किन भयो कुरै बुझिनँ। मसान घाट भनेको चाहिँ के हो त? मान्छे जलाउने ठाउँलाई मसान घाट भनिन्छ। यहाँ चाहिँ चासो रुचि भनेर पर्यो, किन हो मैले बुझिनँ। जोडा मिलाउँदा अर्को एउटा दिएको छ कि यो मान्छे मरेपछि यहाँ रहेछ नि त, अरू पनि रहेछ, मान्छे मरेपछि लिएर जाने ठाउँ भनेर रहेछ। त्यसैले यो दुईटा नमिलेको कारण त्यो रहेछ। के रहेछ त भन्दाखेरि यहाँ जुन दुईटा दिएको छ यो हामीले हेरेनछौँ। अधीन भनेको के हो त? अर्काको कब्जा हुने कुरा अधीन भयो, कब्जा, अर्काको कब्जा। उत्सुकता भनेको मान्छे मरेपछि जलाउने ठाउँलाई के भनिन्छ? मसान घाट भनिन्छ। यो दुईटा हाम्रो बाँकी रहेको थियो। उत्सुकता भनेको चासो रुचि भन्ने कुरा भयो। यो चाहिँ हाम्रो तलपट्टि लुकेर बसेको रहेछ, हामीले भेटायौँ र गर्दै गयौँ। अब त्यसपछि हामी अब आउँछौँ केमा त भन्दाखेरि छमा। छले के भनेको छ त भन्दाखेरि तलका अनुकरात्मक शब्दहरू ध्यान दिएर पढ्नुहोस्। अनुकरात्मक शब्द भनेको त्यस्ता शब्दहरू जसलाई चाहिँ आवाज आउँछ त्यसलाई शब्दको रूप दिएको हो। अब चरा कराउनेलाई हामीले त्यो कराउँछ, तर त्यसलाई हामीले के त मानवीय आवाजको स्वरमा राखेकालाई हामी के भन्छौँ? अनुकरात्मक शब्द भन्छौँ। अनुकरात्मक शब्द जस्तै मुसुक्क हाँस्ने कुरा, मुसुक्क, लुरुक्क भनेको डराएर, फुत्त, वात्त भनेको एकैचोटि, थचक्क भनेको केही नहेरिकन, दायाँ बायाँ नहेरिकन, बस्ने ठाउँ कस्तो छ नहेरिकन च्याप्प बस्ने काम, झिमिक्क भनेको आँखालाई ट्याप्प बन्द गरेर खोल्ने काम, सुटुक्क भनेको कसैलाई पनि थाहा नदिइकन गर्ने काम, अनि स्वाट्ट स्वाट्ट भनेको रक्सीलाई कसरी खायो? स्वाट्ट खायो एकैचोटिमा, हेर्दै नहेरिकन, हैन। थचक्क भनेको दायाँ बायाँ नहेरिकन फोहोर होस् जे होस् तर ऊ बस्यो, त्यसलाई थचक्क भनियो। अब त्यसै गरी सातमा आउँदा माथिको कथामा प्रयोग भएका अनुकरणात्मक शब्दको सूची बनाउनुहोस्। अब अनुकरणात्मक शब्द त्यहाँ के के छन् भन्ने कुरा हजुरले आफै खोज्नु पर्यो र लेख्नु पर्यो। यो बानी बसाल्नै पर्ने हुन्छ है। यसमा म भनिदिन्छु मात्र, अप्ठ्यारो लागेको छ कमेन्टमा सोध्नु होला, नभए म यो सबै अभ्यास पनि यसैमा गरेर हजुरलाई राखिदिने प्रयास गर्दछु। टाउकोको मोल कथा पालै पालो आवाज निकालेर पढ्नुहोस्, यो एकदमै जरुरी छ। मैले हजुरहरूलाई गराइरहेको हुन्छु, हजुरहरूले एक एकवटा वाक्य पढ्दै गएको हुन्छ। हजुरहरूले पढाइलाई ध्यान दिनुहोला, घरमा धेरैचोटि पढ्नुहोला, धेरैचोटि पढ्नुहोला है। त्यसै गरी तलका प्रश्नहरूको एक एक वाक्य दिनुहोस् भनेपछि एक एक वाक्य दिनु पर्यो। अमर बुद्धको शासन कस्तो थियो? ओहो, धेरै राम्रो थियो। उहाँको शासनकालमा कसैले दुःख पाएका थिएनन् र राम्रो शासन थियो। मानिसलाई किन नमज्जा लागेको थियो? मसानलाई किन नमज्जा लागेको थियो? मसानलाई नमज्जा लाग्नेको कारण के छ भन्दा जुन बाहुन थिए उनले सबै पोल खोलिदिएका भनिदिएका कारणले गर्दाखेरि नमज्जा लागेको थियो। मानिसहरूले किन सम्मेलन गरे? उनीहरूले केही निर्कोल निकाल्नलाई, केही त्यो कुराको फिर्ता निकाल्नलाई, त्यो कुरा पत्ता लगाउनलाई उहाँहरूले गरेको भनेर लिन सकिन्छ। अब महासम्मानले राजाका सामु कस्तो कस्तो राख्यो, समस्या राख्यो। उसले राखेका समस्या टन्नै छन्। हजुरले कृपया पाठमा हेर्नुहोला र खोजेर लेख्नुहोला। उहाँको धेरैवटा छ, यो मात्र भन्ने छैन है। त्यसैले हामीले उहाँको खोजेरै भन्नुपर्ने हुन्छ। अब यहाँ के छ त, दिएको पाठ पढेर गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? दिएको पाठलाई पढेर के गर्नुपर्ने हुन्छ? पाठ के को पाठको अंश, एउटा पाठको सानो टुक्रा दिएको छ, त्यसलाई पढ्नु पर्यो र त्यसबाट सोधिएको प्रश्नको उत्तर हजुरले लेख्नुपर्ने हुन्छ। अब हामी पढ्न सुरु गरौँ। तल दिएको पाठको अंश पढ्नुहोस् अनि तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मध्याह्नसम्म पनि टाउको मोल तोक्न नसकेकाले राजा र सबै सभासदहरू निराश थिए। एउटा त्यसै बेला हातमा खप्पर लिएको मानवरूपी महामसान ढल्की ढल्की राजसभामा पुग्यो। उसलाई देखेर सबै सभासद तर्सिए। उनीहरूलाई आफ्नो वरिपरि मृत्यु फनफन घुमिरहे झैँ लाग्यो। सभामा उभिएर महामसानले भन्यो, जनतालाई सुख शान्ति दिन्छु भन्ने हे महाराज, टाउको मोल बताउन सक्ने?
केही फेला परेन त। सभाको मुन्टो निहुरियो। सबै निकाला भए तर कसैमा पनि बोल्ने साहस आएन। त्यस बेला सिंगै सभा चकमन्न थियो। त्यसै बेला सिंगै सभा चकमन्न थियो। यो देखेर मान्छेको रूपमा आएको महामसानको ठूलो स्वर गर्दै भन्यो, यति जाबो प्रश्नको समाधान नभएको राजा त जनतासम्म असुरक्षित रहने छैनन्। कथामा माथिको अंशभन्दा अगाडिको प्रसङ्ग के छ? यो कथा सुरु हुनुभन्दा अगाडिको प्रसङ्ग के होला त, त्यो खोज्नु पर्यो है। सभासदलाई किन आफ्नो वरिपरि मृत्यु घुमे जस्तो लाग्यो? किन उसलाई चाहिँ आफ्नो मृत्यु नै वरिपरि घुमेको जस्तो उसलाई आफ्नो ध्यान आफ्नो ज्ञात भयो भनौँ है। त्यसै गरी सभाको मुन्टो किन लिहुरियो? सभाको मुन्टो किन लुरियो? सभाको मुन्टो किन लुरियो? यो अलिकति अप्ठ्यारो पर्यो, के भन्न खोजेको होला त? समाजको मुन्टो किन निहुरियो? समाजको कवितामा केही नराम्रो काम गरेको कुरा हाम्रो गरिएको छ, त्यही कुराले गर्दाखेरि मुन्टो निहुरिएको कुरा हामीले राख्नुपर्ने हुन्छ। महामसानले राज्य र जनता सुरक्षित रहने छैनन् भनेर किन भनेका हुन्? किनकि राजाले जब एउटा प्रश्नको उत्तर खोज्न नसक्ने देखाएर, राजालाई गर्न नसक्ने जस्तो देखाएर उसले के गर्न खोज्नुभयो त? उहाँले आफूले मौका पाउने कोसिस गर्नुभएको हो। राजाले बाहुनलाई किन पुरस्कार दिए? पुरस्कार किन पाए त बाहुनले भन्दा बाहुनले त्यो खप्परको कसरी पत्ता लगाउन सकिन्छ त त्यो खप्परको मोल भनेर सिन्का र त्यो कानमा छिराएर ठ्याक्कै थाहा पाइदिनु भयो। अब त्यसै गरी लेखाइको सिप भनेर लेखाइकोलाई पनि ध्यान दिएको छ। लेख्ने बानी सबैमा हुनुपर्छ, लेखाइ नछोड्नु होला, लेख्ने बानी एकदमै चाहिन्छ, अहिले मात्र होइन पछिसम्मलाई। प्रश्नको उत्तर लेख्नुहोस्। राजा अमर बुद्धिको राज्य कस्तो थियो? साह्रै राम्रो थियो है। त्यसै गरी म छोटोमा भनिदिन्छु, हजुरले लामो बनाएर लेख्छ होला है। मसानहरू किन अशान्त भएका थिए? मसानहरू आफआफ्नो काम गर्न लागेका भएका कारणले गर्दाखेरि नै के थियो त मानिसहरू।
हजुरहरूलाई मैले लेखाइ सिपको बारेमा कुरा गर्न चाहेँ। लेखाइ सिप भनेको चाहिँ तलको प्रश्नहरूको उत्तर दिनुहोस्। यो उत्तर चाहिँ हजुरले लेखेर दिनुपर्ने हुन्छ र अक्षरलाई ध्यान दिनुपर्ने हुन्छ। क्रियापदहरू मिलेका छन् कि छैनन्, दिएको उत्तर प्रश्न अनुसार छ कि छैन, यस्ता कुराहरूको चिनोफानो गर्ने चाहिँ लेखाइ सिपमा हुन्छ। यो हजुरले माथिको कथा पढ्नासाथ सजिलैले भेट्नुहुन्छ, सजिलो छ, हजुरलाई यसमा गाह्रो हुने छैन। हजुरले यी प्रश्नहरूलाई पढ्नुहोस् र यी प्रश्नहरूको उत्तर लेख्नुहोस् र लेखन शैली मिलेको छ कि छैन, आधारहरू मिलेको छ कि छैन, हजुरको क्रियापदहरू जुन चाहिँ प्रयोग गर्नुपर्ने छ, जुन चाहिँ विशेषणहरू प्रयोग गर्नुपर्ने छ, ती कुराहरू ठिक ठाउँमा छन् कि छैनन् भनेर हजुरले जाँच गर्ने ठाउँ यो लेखाइ सिपमा पर्छ। अब दुईमा हेरौँ, खप्परे सभाबाट किन भाग्यो होला, तर्क दिएर लेख्नुहोस्। यहाँनिर हजुरको पाठमा खप्परे भागेको कुरा गरिएको छ भने त्यो खप्परे किन भागेको भनेर यहाँ प्रश्न सोधिएको छ। यसमा हजुरले आफ्नै वाक्यहरू धेरै प्रयोग गरेर लामो प्रश्नको उत्तर जसरी दिनुहोला। हजुरले 3 अनुच्छेद बनाउँदा पनि यसमा फरक पर्दैन। यसमा हजुरले 3 अनुच्छेद बनाएर गर्नुभयो भने पनि केही पनि फरक पर्नेवाला छैन। त्यसै गरी 3 मा आशय स्पष्ट पार्नुहोस् भनेको अर्थ, यसले भन्न खोजेको कुरालाई स्पष्ट पार्नु पर्यो। बुद्धिमानलाई बुद्धिले हराउनु पर्छ, विद्वानलाई विद्याले नै गिराउनु पर्छ। के हो त? जस्तो मानिस छ त्यस्तै खालको व्यवहार गरेर हामीले ऊभन्दा माथि पुग्न सक्छौँ। र जस्तै बुद्धि भएका मानिसहरू छन् भने उनीहरूको जति उनीहरूभन्दा धेरै बुद्धि जब हामीले आफूमा पैदा गर्छौँ, हामीले उनीहरूलाई जित्न सक्छौँ। यो हाम्रो खेल, त्यो बागचाल, चेस, यो जुन खेलहरू छ यिनीहरूमा पनि जो बुद्धिमान छ उसैले जित्ने हो। र अर्कोको बुद्धिलाई आफ्नो बुद्धिले जित्न सकियो भने झन् जितिन्छ। यसरी हजुरले उदाहरण दिँदै आशयलाई स्पष्ट पार्न सक्नुहुन्छ। विद्वानलाई विद्याले नै गिराउनु पर्छ। कोही म धेरै पढेको छु भन्छ भने उसलाई भन्दा धेरै पढेर देखाइदिन सकियो, ऊभन्दा राम्रो पढेर देखाइदिन सकियो, उसले ल्याउने भन्दा अङ्क धेरै ल्याएर देखाइदिन सक्ने भयो। जसरी पनि विद्वानले चाहिँ विद्याले नै अर्को मान्छेलाई गिराउनु पर्छ भनेको हो। अब यो मैले भनेका दुईटा कुराहरूलाई हजुरले मिसाएर यसलाई पनि 3 अनुच्छेदमा विभाजन गर्नुहोला। यो कहाँबाट आयो पहिलो अनुच्छेद, अनि दोस्रो अनुच्छेदमा यसले के भनेको, तेस्रो अनुच्छेदले हजुरले यसबाट के शिक्षा पाउनुभयो त्यो लेख्नुपर्ने हुन्छ। अब 3 को अर्को जाउँ। जो सुनेको कुरामा छानेर चाहिँदो जति मनमा राख्छ, अर्थात् ठिक ठिक मिलाएर बोल्दछ, त्यो श्रेष्ठ मान्छे हो। के त चाहिने ठाउँमा, चाहिँदो ठाउँमा चाहिने कुरा गर्ने, नचाहिँदो ठाउँमा कुरै नगर्ने मान्छे चाहिँ सबभन्दा राम्रो मान्छे हो, जसले चाहिँ कसैको पनि मन पनि दुखाउँदैन, ऊ सधैँ राम्रो बाटोमा हिँड्छ, उसलाई कसैले पनि नराम्रो भन्न सक्दैन। यस्ता कुराहरूलाई हजुरले धेरै राखेर यसलाई मजाले गर्न सक्नुहुन्छ, किनकि जो सुनेको कुरामा छानेर चाहिँदो जति मनमा राख्छ। अब जस्तै हजुरको नाम बिगारेर कसैले भन्यो भने त्यो नाम हजुरको हँदै होइन, हजुर किन रिसाउनु पर्यो, उसलाई किन उत्तर दिनु पर्यो, उत्तरै दिनु परेन, किन हजुरले नचाहिँदो कुरालाई सुनेर पनि नसुनेको जस्तो गर्दैछिन्छ। यो चाहिँ ठिक ठाउँमा ठिक कुरा मिलाएर बोलेको छ भने चाहिँ कुरा ठिक हुन्छ भनेर यसमा भनिएको छ। यसलाई पनि 3 अनुच्छेद बनाउने, पहिलो अनुच्छेदमा कहाँबाट आयो, कसरी आयो, किन आयो भन्ने कुराहरू भने, दोस्रोमा यसलाई व्याख्या गरिदिने, अनि अन्तिममा हजुरले यसबाट के शिक्षा लिन सक्नुहुन्छ भन्ने कुरालाई इङ्गित गरिदिने। अब लामो प्रश्न उत्तरलाई पनि हजुरले अब कसरी लेख्न चाहेको सकिन्छ, अनुच्छेद एउटै लामो बनाएर लेख्न पनि सकिन्छ, तिनवटा अनुच्छेद बनाउन पनि सकिन्छ। म चाहिँ तिनवटा बनाए राम्रो मान्छु, हामी शिक्षकहरूलाई पनि जाँच्नलाई सजिलो हुन्छ। खप्पेरले राखेको समस्या कसरी समाधान भयो, यो पाठमा मजाले भनिएको छ, के के गरिएको छ, के के भएको छ, सबै भनिएको छ। लामो नै हुन्छ यसको उत्तर पनि, हजुरले एउटा अनुच्छेद त मजाले उत्तर लेख्दा लेख्दै हुन्छ। त्यसै गरी जुक्ति बुद्धि लगाएमा जस्तो सुकै समस्या पनि समाधान गर्न सकिन्छ भन्ने कुरा कथाको आधारमा स्पष्ट पार्नुहोस्। जुक्ति र बुद्धि लगाएर समस्या कसरी समाधान गरेको छ यो कथामा भन्ने कुरा हजुरले याद गर्नु पर्यो। कथालाई मजाले याद गर्नु पर्यो कसरी चाहिँ गरिएको छ। अब यसलाई पनि तिनवटा अनुच्छेद बनाइदिने, अनि कसरी गरेको छ लेखिदिने, अन्तिममा हजुरले के शिक्षा पाउनुभयो भन्ने कुरालाई राखिदिन सक्नुभयो। त्यसै गरी विषय विस्तार भनेको चाहिँ लामो बनाएर लेख्ने, विषयलाई विस्तार गरेर लेख्ने।
जुक्ति बुद्धिको प्रयोगबाट तपाईँले कुनै समस्या समाधान गर्नुभएको छ भने एक अनुच्छेद उल्लेख गर्नुहोस्। हामीले जुक्ति लगाएर कहिलेकाहीँ घरका बिग्रेको सामानहरू बनाउला, कहिलेकाहीँ आफ्नो खेलौना बनाउला, कहिले के गरौँला, त्यो जुक्ति बुद्धि प्रयोग गरेर हामी कसै न कसैले केही न केही काम गरेकै हुन्छौँ। हजुरले त्यसैलाई हजुरले एक अनुच्छेदमा लेख्नु पर्यो। कति? एक अनुच्छेदमा लेखे पुग्यो। यो चाहिँ विषयलाई अलिकति विस्तार गरेको, लेख्ने बानीलाई विस्तार गरिदिएको है। बलभन्दा बुद्धि ठुलो भन्ने कुरा बुझाउन कुनै एउटा उदाहरण प्रस्तुत गर्नुहोस्। बलभन्दा बुद्धि ठुलो हुन्छ भन्ने कुरालाई हजुरले प्रस्टाउनु पर्यो उदाहरणमा। के गर्न सक्नुभयो त हजुरले भन्दाखेरि कुनै पनि सामानलाई जुरुक्क उचाल्नुभन्दा कुनै धारी फलाम जस्तो सामानलाई त्यस सामान मुनि राखेर त्यसलाई उल्टोतिर उचाल्यौँ भने हाम्रो सामान उठाउन सजिलो हुन्छ भनेर हजुरले उदाहरण दिन सक्नुभयो। अब जस्तै यो एउटा सामान छ, यहाँबाट उठाउनु पर्यो, यहाँबाट उठाएर लिएर जानु पर्यो कतै भने के गर्ने त, एउटा लामो चिजलाई यहाँभित्र यता सार्ने अनि यसलाई यहाँ तलपट्टि थिच्ने। यसलाई थिचेपछि के भयो त, यो अलिकति उठेर माथि आउँछ। अब त्यो एउटा तरिका भयो। हजुरको तरिका के छ त्यो कुरालाई हजुरले यसमा के गर्ने त, बलभन्दा बुद्धि ठुलो हुन्छ, जति ठुलो काम गर्नलाई नै सकिन्छ भनेर हजुरले उदाहरणसहित दिनु पर्यो। कथामा एउटा बाहुनले जुक्तिको प्रयोग गरेर मसानले राखेको समस्या पत्ता लगाएको छ। त्यसका लागि उसले आफूलाई मसानमा लगेर गाड्न लगाएको छ। यसो गर्नु आवश्यक थियो? तर्क दिनुहोस्। यो गरेको चिजहरू हो। हजुर हो भन्छिन्छ कि होइन भन्छिन्छ, हजुरको इच्छा। हो भने हो नै भन्नु पर्यो, होइन भने होइन नै भन्नु पर्यो र आफ्नै आफैले तर्क दिन सक्नुभयो। हजुरले आफ्नो आफै कुरा राख्न सक्नुभयो। समस्या समाधानका लागि प्रयास गर्नुपर्छ, समस्यासँग आत्तिनु हुँदैन भन्ने विषय कक्षा छलफल गर्ने। यो चाहिँ समस्या समाधानका लागि प्रयास गर्नुपर्छ। हामीले कुनै पनि समस्या पऱ्यो भने त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरा सोच्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। त्यसलाई कसरी हामीले मिलाउन सक्छौँ त्यो कुरा याद गर्नुपर्छ र हामीले आत्तिएर केही पनि काम बन्नेवाला चाहिँ छैन भनेर हजुरले यसलाई मजाले एकअर्कासँग कुरा गर्दै छलफल गर्दै मजाले गर्न सक्नुहुन्छ। अब त्यसै गरी हामी आउँ सुनाइ सिप। सुनाइ सिप भनेको चाहिँ यो सुनेर गर्ने सिपको कला हो। यो चाहिँ पाठ 2 किताबको अन्तिममातिर पाठ 1 पाठ 2 भनेर दिएको हुन्छ। त्यो पढेर हामीले यसलाई गर्नुपर्ने हुन्छ। हजुरले किताबमा त्यो खोजेर लेखेर गर्नुहोला। यो केही पनि छैन, खाली ठाउँ भर हेर्नुहोस् त, कहिल्यै रहँदैन र आत्मा कहिल्यै मर्दैन। के त? शरीर कहिल्यै रहँदैन, आत्मा कहिल्यै मर्दैन। आत्मा अर्कोमा जान्छु है। आत्मा अजर अमर र कस्तो रहेको होस् त? अविनाशी, जुन विनाशै हुन नसकोस्, आत्मा त्यस्तो होस्, हैन। यस्तै खाली ठाउँभरमा अरूलाई नराम्रो देखेर हेला हाँसो गर्नु मानिसको के हो त? विद्वान मान्छेले त्यस्तो गर्ला? मूर्खता हो। यसरी हजुरले यसलाई पनि सजिलैले गर्न सकिन्छ। आफै गर्स्यो, अप्ठ्यारो भयो भने कमेन्टमा लेख्न नबिर्सिनु होला, म हजुरलाई सहयोग गर्नेछु। तर सबै गरिदिएँ भने हजुरहरूको भिडियो धेरै लामो हुन्छ, गाह्रो हुन्छ, सबैलाई पढ्नलाई अप्ठ्यारो होला है। त्यसैले मैले के गरेको छु त, यसलाई मैले छुट्याउने कोसिस गरेको छु। अब यसै गरी लेख्दै जाँदाखेरि पाठको तलको अंश शिक्षकबाट सुन्नुहोस् अनि सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। यो चाहिँ अब के गर्नु पर्यो त, हजुरहरूले एकचोटि पढ्नु पर्यो। यो पढिसकेर यो प्रश्न उत्तर गर्नु पर्यो, हजुरले लेख्नु पर्यो, भन्नु पर्यो। यो चाहिँ यस्ता चिज जुन बोधमा दिएको छ गर्न जरुरी छ। कमेन्टमा फोटो राखेर पठाइदिनुहोस्।
जसरी हुन्छ हजुरले गर्नुहोस्। यो गर्यो भने धेरै फाइदा हुन्छ, धेरै सजिलो हुन्छ। अब पठन बोध भनेको पनि त्यही हो, पाठ पढ्ने, मजाले यो पाठ सबै पढ्ने अनि तल दिएको चिजहरूको उत्तर दिन सकिन्छ। तलका शब्दहरू तिन तिन पटक लेख्नुहोस् भनेर दियो, यो लेख्न सकियो। त्यसै गरी ठिक कुन ठिक कुन बेठिक भन्ने छुट्याउन सकियो। हजुरले यो पाठ पढ्नै पर्छ। यो पाठलाई हजुरले के गर्न सक्नुहुन्छ त, स्क्रिनसट लिन सक्नुभयो। हजुरले यो केही गरेर यसलाई राख्न सक्नुभयो। यसलाई हजुरले के गर्न सक्नुभयो, राख्न सक्नुभयो है। पठन बोध भनेको हजुरले यो पाठ पढेर बुझ्नुपर्ने हुन्छ। त्यसैले यसलाई स्क्रिनसट गर्छिन्छ, स्क्रिनसट गर्छ्यो, यसलाई ध्यानपूर्वक पढ्छ्यो। हजुरलाई कसरी सजिलो हुन्छ, स्क्रिनसट लिन मन लाग्छ, फोटो खिच्न मन लाग्छ, यो कहाँदेखि कहाँसम्म भयो हेर्नुहोस्। फेरि ऊ सुरु हुन्छ। यो लिइसक्नुभयो भने अब यो सुरु गरिदिन्छु म। यो पनि त्यहीँबाट प्रश्न उत्तर हो, हजुरले त्यही हेरेर गर्न सकिन्छ। यो हेर्छ त प्रश्न उत्तर पनि त्यहीँको हो, हजुरले त्यहीँबाट गर्न सकिन्छ। हजुरले यो गर्ने त्यही माथिकैबाट हो, यो ई लेखिएकै छ, हजुरले देख्न सक्नुहुन्छ। यो ई भनेको त्यही माथिकैको वाला ई हो। त्यसै गरी अब हामी जाँदै गरौँ। व्याकरण सिप भनेको के हो त भन्दाखेरि हामीले व्याकरणमा के के पढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ यसमै राखिदिएको पनि हुन्छ र व्याकरण छुट्टै पनि हुन्छ। हजुरलाई मैले यो विशेषणको बारेमा पुरै लेखेर अर्को भिडियो बनाइसकेको छु, त्यसैले हजुरले त्यसलाई ध्यान दिएर हेर्नुहोस् र थपिने कुराहरू के के छन् त्यो मलाई लेखेर पठाउनुहोस्, म थपेर फेरि पनि बनाइदिउँला। यो हामीले पढ्दा चाहिँ के गर्छौँ त भन्दा हामीले यसलाई सबै माथि लेखिएको यो जुन पाठ छ यो पाठलाई हामीले पढ्नुपर्ने हुन्छ र माथिको फरक रङमा लेखिएका शब्दहरू के रहेछन् त, के रहेछन् यी शब्दहरू त विशेषण रहेछन्। विशेषण भनेको चाहिँ कुनै पनि शब्द नाम वा सर्वनामको विशेषता, विशेष कुरा भन्न आउने, त्यसलाई अझ विशेष बनाउने शब्दलाई विशेषण भनिन्छ। त्यसै गरी नाम, गुण, दोष, अवस्था, स्थिति र परिमाण बुझाउन आउने शब्दलाई विशेषण भनिन्छ। भनेको चाहिँ नाम, गुण, दोष, अवस्था, स्थिति यिनीहरू सबैलाई बुझाउन आउने शब्द चाहिँ के हो त? विशेषण हो। यी सबैले केलाई सहयोग गर्छन् त भन्दाखेरि कि त नाम कि त सर्वनामलाई सहयोग गरेका हुन्छन् है। अब म केमा गएँ, वाक्यबाट विशेषण शब्द पहिचान गर्नुहोस्। यसमा के हो त, अझ मजाले के हेर्छु त, मेहनती खेलाडी कस्तो छ, मेहनती छ। अब यहाँ कति धेरै रहेछ यो 10, 20, 50, यो अङ्कको के हो त, विशेषणै हो। हजुरले त्यसलाई विशेषण लिएर अरू मिल्छ कि मिल्दैन त लिनलाई, त्यही नै लिनु पर्ने हुन्छ। हजुरले यहाँ माथि पनि देख्न सकिन्छ, हजुरलाई मैले माथि पनि देखाइदिन चाहेँ। हजुरले पढिसकेको छ भने हेर्छु 5, हेर्छु त त्यो शब्दहरू के छन् त, विशेषणमै छन्। हजुरले त्यसरी पनि यसलाई ठम्याएर गर्न सकिन्छ। त्यसै गरी हामी जाउँ जोडा मिलाउमा। विशेष्य भनेको चाहिँ नाम हो है। नामलाई हामी विशेष्य पनि भन्छौँ। विशेषणको लाई सहयोग गर्ने शब्द भनेर विशेष्य हो र त्यो शब्द कि त नाम कि त सर्वनाम हुन्छ। हजुरले त्यति सजिलो सरल बुझ्यो। प्रचण्ड भनेको के हो त, गर्मी, प्रचण्ड गर्मी भयो भनिन्छ। गर्मी कस्तो भयो, प्रचण्ड भयो भनिन्छ। प्रकाण्ड भनेको के हो त, प्रकाण्ड भनेको के होला त, अब हेरौँ, चिसोलाई हिउँ, चिसो हुन्छ। अब त्यो एउटा बाँकी छ हेर्छु है, त्यो म हजुरलाई सिकाइदिन्छु। एउटा एक्स्ट्रा भयो भने पनि के गर्ने, एउटा धेरै भयो भने पनि। रातो हजुरले के भन्न सक्छ, रङ हो एउटा है, कपडा पनि भन्न सकिन्छ, नसकिने होइन। पातलो अब रङ भन्न मिलेन, कपडै भन्नु पर्यो। अब कुरूप, रूपको कुरा गरिरहेको छ, कस्तो छ, कुरूप छ, के को कुरा गर्यो? अनुहारको कुरा गर्यो। अब प्रकाण्ड भनेको के रहेछ? विद्वान रहेछ। वा एउटा बाँकी रह्यो भने त्यो दुईटामा मिल्छ कि मिल्दैन भनेर हजुरले आनन्दले खोज्न सकिन्छ। अब तलका वाक्य आवाज निकालेर पढ्नुहोस्। यसलाई चाहिँ ठुलो स्वरमा पढ्न भनिएको छ, किनभने हामीले उच्चारण गर्दा पनि मिलेको हुनुपर्ने हुन्छ। हामीले उच्चारण गर्दाखेरि मिलेन भने पनि हामीले लेख्दा भन्छौँ तर लेख्दाखेरि बन्छौँ लेख्छौँ क्या, किनकि ब र भ उस्तै सुनिन्छ र लेख्दाखेरि हामी झुक्किने हुन सक्छ। त्यसैले यसलाई चाहिँ सस्वर ठुलो आवाजमा भन्न लगाइएको हो। अब माथि हरफ रङमा के अरे फरक रङमा लेखिएको क्रियाहरू प्रेरणार्थी क्रिया हुन्। अब क्रिया के कस्ता रहेछन् त भन्दा प्रेरणा दिने क्रियाहरू रहेछन्। लेखाऊ, खेलाऊ, पढाऊ, नचाऊ, गराऊ, हिँडाऊ, प्रेरणा दिने त्यो के आऊ जोडिएर आएका धातु हैन। त्यसै गरी सामान्य धातु भनेको छ। धातु भनेको के हो भने पछाडि जोडिएर आउने शब्दलाई धातु भनिन्छ। अगाडिको हेर्छु लेख, अब धातुलाई प्रेरणार्थक धातु बनाउनुहोस्। लेख होस्, लेखाऊ, लेख आऊ, लेखाऊ, सामान्य धातु प्रयोग गरे भयो कि। पढाऊ, पढाऊ, सिकाऊ, सिकाऊ, गराऊ, गराऊ, खेल खेलाऊ, नाच नचाऊ, बुझ बुझाऊ, डुल डुलाऊ, खा खुवाऊ। हेर्छु है, अलिकति फरक पर्यो, खु वा उ, यस्ता फरकहरू सानसाना यो जुन आधा वर्ण छैन त्यसमा आउन सक्ने हुन्छ। हजुरले त्यसलाई अलिकति ख्याल गर्नु पर्ने हुन्छ। अब पाँचमा के रहेछ? म विद्या अनुच्छेद ध्यान दिएर पढ्नुहोस्। के गर्ने? यही अनुच्छेदलाई पढ्ने। के गर्ने? यो अनुच्छेदलाई पढ्ने। अनि यहाँ तल दिएको यो जुन छ तल धातुबाट असमापिक क्रिया भनेको पूर्ण विरामभन्दा अगाडि आएको क्रियाहरू। कस्तो असमापिका भनेको के हो त? पूर्ण विरामभन्दा अगाडि आएका क्रियाहरू जसले चाहिँ काम बुझाउँछ, त्यो लगाएर हजुरले के बनाउनु पर्यो त? हजुरले धातु जोड्नु पर्यो। ए लगाएर गर्ने है त। बुझ झाएर, इ लगाएर, नचाहिकन, नचाहिकन भन्ने नि भयो, नचाही इ लगाएर, दा दै लगाउने, हिँड्दा हिँड्दै दुइटै प्रयोग गर्नु पाइयो, गर्दा गर्दै दुइटै लगाउन पाइन्छ। त्यसलाई चाहिँ हामीले प्रयोग गरेर सजिलैसँग गर्न सक्छौँ। भाषिक संरचनामा चाहिँ यो भाषाको संरचना हो, हजुरले कसरी बनेको हुन्छ, ह्रस्व इकार कहाँ लाग्छ, दीर्घ इकार कहाँ लाग्छ, अनि अन्त्यमा कुनमा चाहिँ दीर्घ हुन्छ भन्ने कुरा हो। यसको व्याख्या गरेर मैले बनाएको छु भिडियो, हजुरले खोज्न सकिन्छ। त्यसमा हजुरलाई के भनिएको छ त भन्दा दीर्घ इकार कतिखेर प्रयोग गरिन्छ ती सबै मैले बुँदामा राखिदिएको छु। जस्तै स्त्रीलिङ्गी भएकोमा अन्त्यमा दीर्घ लेखिन्छ, सर्वनामिकहरू दीर्घ लेखिन्छ, त्यसपछि अन्तिममा लेखिने कामका कुराहरू जस्तै कुनै काम बाहुनको बाहुनी हुन्छ भने त्यो के हुन्छ, दीर्घ हुनुपर्ने भयो। काम कामीको काम छ भने कामी भनेर दीर्घ हुनु पर्यो, सार्की छ भने सार्की हुनु पर्यो, कार्की छ भने कि दीर्घ हुनु पर्यो। त्यसरी हजुरलाई मैले भनेर सबै बनाएको छु, त्यो हजुरले हेर्नुहोला। त्यसै गरी अन्तिममा सृजनात्मक सिपको कुरा गरिएको छ। यो हजुरले ध्यान दिएर पढ्नुपर्ने हुन्छ र आफ्नो सिर्जना बढाउने गरी यसरी कथा आफै लेख्न सक्नुपर्ने हुन्छ। एउटा कथा लेखेर फोटो बनाएर पठाइदिने हुन्छ मलाई, म हेरौँला। हजुरले यसलाई चाहिँ हेर्स्यो, स्क्रिनसट लिनुपर्छ, लिस्यो, पढिस्यो, सृजनात्मक सिप है। यसलाई पढेर अनि यहाँ दिएका प्रश्न उत्तरहरू गरेर अनि आफैले कथा बनाउनु पर्ने हुन्छ यसरी।
यो चाहिँ सबभन्दा सरल र रमाइलो काम पनि हो है कथा लेख्नलाई। त्यसै गरी सामान्य ज्ञानको कुरा गरिएको छ। न्याय गर्ने राजा राम शाह हुन् हाम्रो देशमा। यसरी सबैको बयान गरिएको छ। त्यो बयानहरू हामीले जानिरहनु पर्छ र उनीहरूलाई हामीले सधैँ चिनिरहनु पर्दछ। आजलाई यति गरौँ, हाम्रो पाठ पनि सिद्धिएको छ। म बिदा माग्न चाहन्छु। धन्यवाद।